ल हेर्नुस् है, माओवादीको 10 वर्षे जनयुद्धपछि जुन भारतको दिल्लीमा 12 बुँदे सहमति भएको थियो, त्यसमा तीनटा कुरा थिएन अरे है, जसमा राजा फाल्ने, देश धर्मनिरपेक्षता बनाउनेदेखि लिएर दुई तीनवटा कुराहरू त्यो 12 बुँदे सहमतिमा थिएन अरे।
तीनटा कुरा थिएन 12 बुँदे सहमतिमा। एउटा थिएन राजतन्त्र हटाउने, थिएन त्यहाँभित्र, छैन। यो गिरिजाप्रसाद कोइरालालाई ट्याक्टिस खेल्नुभयो। कृष्ण सिटौला जिउँदो हुन्, हिम्मत छ कृष्ण सिटौला आउने यहाँ भन्न। बेच्नु भएको छ, जनयुद्ध, नक्कली जनयुद्ध गर्नुभएको छ उहाँले। अर्को के थियो भने धर्मनिरपेक्ष थिएन, धर्मनिरपेक्ष थिएन।
तर यी विदेशी दलालहरूले, यो जङ्गली प्रचण्डले, बाँकी यी काङ्ग्रेस साङ्ग्रेस भन्नेहरूले, यिनीहरूले सबै मिलेर त्यसमा आफूले थपे र राजा पनि फाले, देश धर्मनिरपेक्षता बनाए। मतलब देशमा धर्म नै छैन, धर्म मान्नै पाइँदैन भन्ने खालको देश बनाए। जुन धर्मको कारणले आज राजा थिए, राजा पनि फाले। यो सबै अवस्था यसरी आएको रहेछ। यो भन्ने मान्छे अरू कोही होइनन्, प्रचण्डकै कमान्डर, पूर्व जनमुक्ति सेनाका लडाकु लाहान चौधरीजी हुन् है। एकदमै हिमतिला, साहसिला, आँटिला। जसरी हिजो उनी लडे हैन, यो प्रचण्डलाई आज नेता बनाए, ज्यानको बाजी लगाएर जसरी लडे त्यसरी नै आज उनी प्रस्तुत भइरहेका छन्। साँच्चै साहसी हुन् उनले, सबै कुरा खोलिरहेका छन् है।